Hello guys, welcome back. आज म फेरि मोडर्न फिजिक्सको क्वान्टाइजेसन अफ एनर्जीको पार्ट 10 लिएर आएको छु। मैले पार्ट 1 to 9 already हालिसकेको छु अनि मैले वेभ एन्ड अप्टिक्सको पनि पुरा न्युमेरिकल ओल्ड is गोल्डको पुरा सोल्भ गरेर हालिसकेको छु। अनि मैले आज यो पार्ट 10 सोल्भ गरिरहेको छु। मेरो टाइम पास गरी अब यो पार्ट हेरौँ। यसमा के भन्न छ कि determine the energy that must be given to the hydrogen atom so that it can emit second line of the Balmer series. मैले अब यहाँ क्वेसन हेर्ने बित्तिकै के भन्छ कि एनर्जी सोधियो होइन। अनि एटमको एनर्जी हामीले केबाट निकाल्छौँ? मैले यहाँ रफ गर्छु है, E equals to HF। Frequency पनि दिएको छैन। अनि यहाँ के भन्छ कि बाल्मर सिरिज, बाल्मर सिरिजमा हामी के बुझ्नुपर्छ, 1 by equals to R into 1 by N1 of whole square 1 by N2 of whole square, यति कुरा बुझ्छु होइन। तर हामीलाई यो रिलेसन यो दुवै रिलेट गर्नु पऱ्यो। यो रिलेट कसरी गर्ने? E equals to H C by ल्याम्डाबाट relate गर्न सक्छ। कसरी? किनकि C equals to F into lambda हुन्छ। C equals to F lambda, therefore F equals to C by lambda. अनि यो भ्यालु यहाँ हाल्यो भने हामीले यहाँ पुग्छ। भन्दाखेरि के अब मैले यो सेकेन्ड पार्ट छ नि, यो सेकेन्ड पार्ट युटिलाइज गर्ने, यो सेकेन्ड पार्ट युटिलाइज गरेर फर्स्ट पार्टसँग रिलेसन लगाउनु पऱ्यो। भन्दाखेरि के मैले सेकेन्ड पार्टबाट ल्याम्डा निकालिदिएँ भने अनि एच र सी त अलरेडी कन्सट्यान्ट, एच भनेको प्ल्याङ्क्स कन्सट्यान्ट अनि सी भनेको के भेलोसिटी अफ लाइट। अनि यो कन्सट्यान्ट यति कुरा थाहै छ भन्दाखेरि मैले यो यल निकालिदिएँ, ल्याम्डा निकालिदिएँ भन्दाखेरि के हामीले यो क्वेसन सल्भ हुन्छ। त्यसैको लागि मैले तपाईँलाई के भन्छु, अब यहाँ हेर्नुहोस्, मैले के यहाँ लेखेको छु, we know that the wavelength of the spectral line is given by, हामीलाई थाहा छ कि wavelength of the spectral line is given by R equals to 1 by N1 square minus 1 by N2 of whole square, where R is the Rayleigh constant and its value is 1.07 into 10 to power 7। अब हामीले के बुझ्नु पऱ्यो कि फर बाल्मर सिरिज हामीलाई के हुन्छ, N1 equals to 2। अब म तपाईँलाई सिरिजको बारेमा पनि भन्छु, हेर्नुहोस् यो छ सिरिज, अब कसरी हुन्छ म तपाईँलाई भन्छु। अब लेमन बाल्मर, लेमनको पछि बाल्मर भन्दाखेरि के यहाँ यो 2 देखि स्टार्ट नै हुन्छ, 2 3, यो कति भयो N1 N2 N3। मैले योभन्दा अर्को भिडियोमा पनि डिस्कस गरेको थिएँ कि लेमन बाल्मर, बाल्मर भन्दाखेरि 2 देखि हामीले स्टार्ट नै गर्ने, 2 देखि स्टार्ट गर्ने है, 2 देखि हामीले स्टार्ट गर्ने, 2 देखि स्टार्ट गरेपछि हामीले के बुझ्ने, अब भयो। अब क्वेसनले के भन्छ कि hydrogen so that it can emit the second line of radiation. Second line यो त हाम्रो देखो हेरौँ, यो ग्राउन्ड स्टेट भयो, यो ग्राउन्ड स्टेट भयो, यो फर्स्ट लाइन, यो सेकेन्ड लाइन भन्दाखेरि यहाँबाट तल आउनु पर्यो, कहाँबाट? यहाँबाट तल आउनु पर्यो, यहाँबाट तल आउनु पर्यो। भन्दाखेरि के हामीलाई N1 को भ्यालु कति छ 2, N1 को भ्यालु इक्वल्स टु 2, अनि N2 को भ्यालु कति आयो 4, N2 को भ्यालु 4 आयो। हामीले यो कुरा बुझ्यौँ नि, तपाईँले बुझ्नु भएन भने मलाई कमेन्टमा भन्नु होला, म एकचोटि अझै यो सिरिजको बारेमा कसरी क्यालकुलेट गर्नु म त्यो भिडियो नै बनाइदिन्छु तपाईँलाई, अनि त्यसको बारेमा म तपाईँलाई डिस्कस गर्छु। अनि मैले तपाईँलाई यहाँ भन्छु है। अब हेर्नुहोस्, 1 by lambda equals to R, N1 कति हुन्छ 4। हामीले यो कुरा फिक्सै गर्दो के बाल्मर सिरिज भन्यो भने N1 को भ्यालु फिक्स कति 2, 2 को स्क्वायर कति 4 हुन्छ, 4। अनि N2 यहाँको सेकेन्ड लाइन मैले यहाँ पनि लेखेको छु तपाईँलाई, सेकेन्ड लाइन दुई लाइनमा त स्टार्टै हुन्छ, त फर्स्ट लाइन सेकेन्ड लाइन यहाँबाट तल आउनु पर्यो, यहाँबाट तल आउनु पर्यो, यहाँबाट तल आएपछि N2 को भ्यालु कति भयो 4। यहाँ मैले पनि तपाईँलाई भने 2 3 4 भन्दाखेरि 2बाट स्टार्ट भयो, 2बाट स्टार्ट भयो, 3मा गयो, 4मा गयो, अनि त्यति हामीलाई यो भयो। अनि हामीले यहाँ सबै क्यालकुलेसन गर्दाखेरि हामीले 1 by lambda equals to 2.05 into 6 meter आउँछ। अब तपाईँले भन्नुहुन्छ कि यो लेम्डा भ्यालु किन निकाल्दैन, यहाँ हालिदिन्थ्यो नि, मैले यहाँ हाल्नको लागि 1 बाई लेम्डा राखिदिएँ किन, यहाँ चाहिँ के हाम्रो यस्तो छ HF by यस्तो HF E equals to HF छ भन्दाखेरि के मैले H equals to H F frequency के हुन्छ सी बाई ल्याम्डा भन्दाखेरि यसको मिनिङ के हो HC 1 by lambda मल्टिप्लाईमा छ, अनि 1 बाई ल्याम्डाको भ्यालु मसँग यति नै छ भन्दाखेरि म डाइरेक्टै मल्टिप्लाई गर्न सक्छु, किनकि मलाई एक स्टेप क्यालकुलेसन कम भयो भन्दाखेरि इक्जाममा 5 सेकेन्ड कम भयो, त्यो 5 सेकेन्ड या 10 सेकेन्ड धेरै इम्पोर्टेन्ट रोल प्ले गर्छ है। त्यसको लागि के गर्ने HF equal to हामीलाई के छ भने मैले यसो अगाडि पनि भनिदिएको कि velocity of light equals to frequency into its wavelength, therefore frequency equals to C by lambda. अनि मैले यहाँ के फ्रिक्वेन्सीको भ्यालु यहाँ हालेँ H into C by lambda आयो। अनि हामीलाई थाहा छ कि प्ल्याङ्क्स कन्सट्यान्टको भ्यालु कति हुन्छ 6.625 into 10 minus 34, अनि velocity of light 3 into 10 power 8। अनि हामीले ल्याम्डा यहाँबाट 1 by lambda, 1 by lambda, यहाँ 1 बाई ल्याम्डाको भ्यालु छ, यो 1 बाई ल्याम्डाको भ्यालु छ हामीले कति 2.05 into 10 minus 6। यति गरेपछि हामीलाई कति आउँछ 4.08 into 10 minus 19 joule. अब तपाईँलाई मन लाग्यो कि होइन म ल्याम्डै निकाल्छु, अनि मैले यहाँ के गर्छु यो ल्याम्डाको भ्यालु यसरी गर्नुपर्छ हामीले। यहाँबाट मैले फेरि यो हामीले के छ 1 by lambda equals to 1.09 into 10 to power 7 छ भन्दाखेरि lambda equals to 1 by 1.09 into 10 to power 7। यति आएपछि तपाईँले के गर्नु यो इक्वेसनमा फेरि ल्याम्डाको भ्यालु तलमा हाल्नु, तलमा हालेपछि फेरि यो माथि नै जान्छ यो, अनि मल्टिप्लाईमा जान्छ। अनि यो सिरिज हामीले यसरी नै गर्न सक्छौँ। हामीले मेन कुरा के के बुझ्ने कि यो सिरिजको कहाँबाट कहाँबाट छ। जस्तै मानौँ कि लेमन बाल्मरको बाल्मर भन्दाखेरि के बाल्मर कतिबाट सुरु हुन्छ 2 अनि त्यसबाट माथि कति 3 अनि 4। त्यसको लागि यो ग्राउन्ड स्टेट भयो, यो फर्स्ट लाइन, यो सेकेन्ड लाइन। यहाँ के भनेको छ कि सेकेन्ड लाइन, सेकेन्ड लाइन भन्दाखेरि त्यहाँबाट यहाँ आउनु पर्यो, तर एनको भ्यालु कति 4 हुन्छ। यति भन्दाखेरि हामी यो न्युमेरिकल सोल्भ हुन्छ। I hope तपाईँले यो भिडियो राम्रो लागेको होला अनि तपाईँले एउटा लाइक अनि कमेन्ट गरेर जानु होला। तपाईँको कमेन्टले हामीलाई इम्प्रुभ गर्न धेरै मौका दिन्छ अनि धेरै फिडब्याक पनि आउँछ अनि हामीलाई माया पनि गरेको तपाईँलाई राम्रो लाग्छ। यति भन्दाखेरि आजको लागि यो भिडियोमा बाई। म अर्को भिडियोमा अर्को न्युमेरिकल लिएर आउने छु। तबसम्मको लागि बाई बाई।